मधेस आन्दोलनको निकास निकाल्न हिजो बसेको त्रिपक्षीय वार्ता बिना निष्कर्ष टुङ्गियो। अर्को बैठक मङ्सिर 16 गते बस्ने। भारतको अघोषित नाकाबन्दीका कारण मुलुकभर औषधिको चरम अभाव। सलाइनदेखि आइसियुमा प्रयोग हुने औषधि समेत पाइन छाड्यो। सर्वसाधारणको दैनन्दिन इन्धनको जोहो गर्नमा बित्दै बजारमा उपभोग्य वस्तुको कालोबजारी बढ्यो। इन्धन अभावका कारण एम्बुलेन्स समेत चल्न छाडे। सरकारलाई दबाब दिन काठमाडौँमा कलाकार, राजनीतिज्ञ, विद्यार्थी लगायतबाट मानव साङ्लो प्रदर्शन। वीरगञ्जमा पनि विद्यार्थीहरूले मानव साङ्लो बनाए। र पेरिसमा विश्व जलवायु परिवर्तन शिखर सम्मेलन सुरु। विश्वस्तरीय बाध्यकारी सम्झौता पारित गर्नुपर्ने फ्रान्सेली राष्ट्रपति ओलन्दको भनाई। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म सम्झना क्षेत्री। समाचार अब विस्तारमा। मधेस आन्दोलनको निकास निकाल्न भन्दै बालुवाटारमा हिजो भएको वार्ता बिना निष्कर्ष टुङ्गिएको छ। मोर्चाले अघि सारेको 11 बुँदे मागका सम्बन्धमा प्रमुख तीन दलबीच छलफल भएपछि बुधबार पुनः बस्ने गरी बैठक स्थगित भएको हो। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
करिब 3.5 महिनादेखि आन्दोलनमा रहेका मधेसी मोर्चा सहितको त्रिपक्षीय वार्ता बिना निष्कर्ष टुङ्गिएको छ। तराई आन्दोलनको निकास निकाल्न भन्दै सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मोर्चा, सरकार र प्रमुख प्रतिपक्षी काङ्ग्रेस बीचको वार्ता सबैभन्दा विवादित सीमाङ्कनमा प्रवेशै नगरी सकिएको हो।
आन्दोलनकारीले पनि गर्ने ज्यादती गर्न भएन, सभाहरू सबैको सबै ठाउँमा हुन दिनु पर्यो। बसेर छिटो छलफल गरेर जे जे कुरामा सहमति हुन सक्छ त्यसको निम्ति सबैले पहिले पारस्परिक रूपमा छलफल गर्ने।
विषय प्रवेश गरिएन। यो चाहिँ नि अहिले चालु दमन उत्पीडन जुन छ यो चाहिँ नि अविलम्ब रोक्ने भन्ने कुरा चाहिँ नि भएको छ।
सामान्यतया यसभन्दा अगाडिका कुराहरूको स्मरण गराएर अनि आफआफ्ना कुराहरू त्यस सम्बन्धमा आफूलाई लागेका भावना व्यक्त गर्ने कुरा मात्रै भइरहेको छ।
वार्तामा प्रधानमन्त्री केपी शर्मा ओलीले लामो समयदेखिको आन्दोलनका कारण जनता दुःख कष्टमा परेको भन्दै वार्ता र छलफललाई निरन्तरता दिँदै चाँडो निकास निकाल्नुपर्ने बताउनु भएको थियो। समस्या समाधानमा आफू र सरकार लचक हुने भन्दै प्रधानमन्त्री ओलीले मोर्चालाई पनि लचकताका साथ प्रस्तुत हुन आग्रह गर्नुभएको नेताहरूले बताए।
संविधान जारी गर्न जिम्मेवार प्रमुख पार्टीहरूको बीचमा आन्तरिक पनि छलफल गर्ने, यो सत्तापक्ष प्रतिपक्षहरूको बीचमा पनि र उहाँहरूसँग पनि छुट्टा छुट्टै पार्टीहरूले काङ्ग्रेस, एमाले, हाम्रो पार्टीले मधेस केन्द्रित पार्टीहरूसँग कुराकानी गर्ने।
प्रधानमन्त्रीजीले चाहिँ यसपालि चाहिँ होइन ठोस हामी निर्णयसहित यो आन्दोलनलाई समाप्त गर्ने गरी र आन्दोलनकारीको चाहिँ चाहना, उहाँहरूको चाहिँ इच्छालाई हामीले मनन गरेर यो वार्ता चाहिँ एउटा निकास निकाल्नै पर्छ भन्ने प्रधानमन्त्रीज्यूबाट चाहिँ एक किसिमको चाहिँ प्रतिबद्धता आयो।
मङ्सिर 2 गतेको बैठकमा मोर्चाले पेश गरेको 11 बुँदे मागको विषयमा सरकार र ठूला दलहरूबाट आधिकारिक धारणा नआएको भन्दै मोर्चाले तराईमा दमन भइरहेको प्रति सरकारको विरोध गरेको थियो।
वातावरण अझै बनेन भन्ने कुरामा चाहिँ उहाँहरूको जोड रह्यो, आन्दोलनकारी साथीहरूको दमन बढी भयो, पहिला भएको वातावरण बनाउने कुरा पनि पुरै क्रियान्वयन भएको छैन भन्ने कुरामा त्यसलाई चाहिँ तुरुन्तै गम्भीरतापूर्वक लिएर क्रियान्वयन गर्ने भनेर प्रधानमन्त्रीले भन्नुभएको छ।
आज पनि मधेसमा दमन भइराखेको छ, शान्तिपूर्ण सभा गर्न दिया छैन, मान्छे मार्ने काम बन्द भएको छैन। जुन दुईटा निर्णय गरेका थियो सरकारले, घाइतेहरूलाई रकम दिने र शहादत गर्ने व्यक्तिलाई राहत दिने, त्यो रकम अहिलेसम्म पनि पुगेको छैन, दिया छैन।
तर वार्तामा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले सीमाङ्कनकै विषयले देशलाई अप्ठ्यारोमा पारेको भन्दै अन्य सबै विषयमा सहमति जुट्न सके सीमाङ्कनलाई थाती राखेर अघि बढ्ने प्रस्ताव राख्नु भएको थियो।
यस्तै समस्या परेको छ, बरु केही समय थाती राखौँ, हामी सबै एकदम तातिसकेका छौँ, सेलाउँछौँ, त्यसपछि दिमाग सबैको शान्त भएपछि फेरि छलफल गरौँ।
नेता नेपालको धारणाबारे छलफल नभए पनि बुधबार पुनः बैठकपछि छलफल गर्ने निर्णय भएको छ। बैठकमा मोर्चाले पुनः 11 बुँदे माग वार्तामा सहभागी सबै नेतालाई वितरण गरेको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन कृष्ण खत्रीका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
तराई आन्दोलन र भारतको अघोषित नाकाबन्दीका कारण आपूर्ति प्रभावित हुँदा राजधानीका सार्वजनिक अस्पताल र औषधि पसलमा अत्यावश्यक औषधि अभाव हुन थालेको छ। जितेन्द्र श्रेष्ठको रिपोर्ट।
राजधानीका अस्पतालहरूमा आईसीयू र मुटुको उपचारको लागि चाहिने अति आवश्यक औषधिको अभाव हुन थालेको छ। अस्पतालहरूमा आकस्मिक उपचारको क्रममा मुटुको धड्कन बढाउन प्रयोग हुने औषधि एड्रेनालिन, फरक फरक औषधि सेवन गर्दा हुने असर हटाउने औषधि एसिटाइलसिस्टेन, अल्सरको लागि प्रयोग हुने औषधि पान्टोप्राजोल, शल्यक्रिया गर्दा प्रयोग हुने औषधि सक्सिनाइल कोलिन लगायत 30 थरीभन्दा बढी अत्यावश्यक औषधिको अभाव सृजना भएको अस्पतालहरूले बताएको छ।
औषधि सकिन लाग्यो। अब कतिपय ठाउँमा जस्तो प्रयासहरू पनि भइराखेका छन् तर रिजल्ट आइराखेको छैन। हामीलाई आजै पनि मेरो फार्मेसीको साथीहरू आउनुभएको थियो। फार्मेसी साथीहरूले ल हामीलाई लगभग 71वटा आइटमको औषधि चाहिँ सकियो, सप्लायर दिन छैन भन्छन्, कसो गर्ने हो? त्यसमा केही ड्रगहरू जस्तो कतिपय ड्रगहरू नाम पनि आयो बजारमा आएको थियो, अक्सिटोसिन भन्ने ड्रग जुन म्याटर्निटीको लागि जरुरी छ। जो साइकेट्रिकै एउटा औषधि चाहिँ पनि मलाई भन्नुभयो। अब लिस्ट त लामो छ, मलाई सट्टै कण्ठ त छैन, तर यिनीहरू औषधिहरू चाहिँ भन्नाले तपाईँले सबैजसो रोगको औषधिहरू सर्टेज हुँदैछ भनेर बुझौँ।
मा भएका सार्वजनिक अस्पतालहरू, विशेष गरी 9वटा अस्पतालका मुख्य मुख्य 9वटा अस्पतालका निर्देशकहरूको हामी एउटा इन्फर्मल कमिटी पनि छ। त्यसमा हामी छलफल गरेर कहाँ कति के आवश्यकता पर्छ, कुन औषधि कहाँ कति सकिन्छ भन्ने कुरो पनि हामीले एक आपसमा जानकारी राखेका छौँ र एक ठाउँमा सकिएको औषधि अर्को ठाउँमा आवश्यक छ र त्यो स्टक छ भने आदान प्रदान गरेर पनि हामीले अहिले चलाइरहेको अवस्था हो। तर यी जुन स्टक आउट हुँदै गएका औषधिहरू हुन्, यी औषधि छिटो माध्यमद्वारा हामीलाई आपूर्ति हुनु पर्यो भनेर हामीले जुन सरकारलाई जानकारी गराएका छौँ।
अस्पतालमा भण्डारणमा रहेको मात्र होइन, औषधि पसलहरूमा समेत अति आवश्यकीय औषधि नहुँदा औषधि किन्न आउने ग्राहकलाई रित्तै हात फर्काउनु पर्ने बाध्यता व्यवसायीहरूमा छ। प्रसुतिको लागि प्रयोग हुने औषधिको समेत अभाव रहेको व्यवसायीहरूले बताएका छन्। देशमा यही सङ्कट रहिरहे अब ठूलो मानवीय सङ्कट भोग्नुपर्ने अवस्था आएको औषधि व्यवसायीहरू बताउँछन्।
नेपालमा चाहिँ मेडिसिनको चरम अभाव छ, जसको कारणले गर्दाखेरि धेरै मान्छेले ज्यान पनि गुमाइसकेका छन्। जस्तै तपाईँको मुटुको औषधिहरू, अब त्यस्तै गरेर आएर चिनीका औषधिहरू, चिनी रोगका औषधिहरू भए, त्यस्तै गरेर नसाका औषधिहरू भए, जस्तो मृगौला सम्बन्धीका औषधिहरू हुन् जुन दीर्घायु रूपमा सधैँभरि निरन्तर मान्छेले खानुपर्ने हुन्छ, एक दिन पनि टुटाउन नमिल्ने औषधिहरू हुन्छन्। त्यस्ता औषधिहरूको चरम अभाव भएको कारणले गर्दाखेरि अब मान्छेहरूलाई चाहिँ एकदमै गाह्रो भइरहेछ। र अर्को कुरा जस्तै हस्पिटलमा इमर्जेन्सीका कुनै पनि सामानहरू जस्तो स्लाइनहरू, अब नसाबाट दिने इन्जेक्सनहरू, त्यस्ता इमर्जेन्सी लाइफ सेभिङ ड्रग भन्छ नि, त्यस्ता औषधिहरूको एकदमै अभाव छ, एकदमै अभाव छ। कति हस्पिटलमा त डेट दिइसकेको अपरेसनहरूको लागि डेट दिइसकेको हुन्छ, तर मेडिसिन अथवा तपाईँको इन्जेक्सनहरू अथवा इमर्जेन्सी सामानहरू नभएको कारणले गर्दाखेरि डेटहरू सारेको सारै गर्नुपर्ने कन्डिसनहरू आइसकेको छ।
कतिपय औषधि नेपालमै बन्ने भए पनि सुईजन्य तथा आकस्मिक उपचारमा प्रयोग हुने विशेष औषधि आयातमै निर्भर रहनु परेकाले अस्पतालहरूमा औषधि अभाव हुन थालेको हो। भारतको अघोषित नाकाबन्दी र मधेस आन्दोलनका कारण आपूर्ति प्रभावित हुँदा राजधानीका विभिन्न हस्पिटलहरूमा औषधिको अभाव सुरु भइसकेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।
2.5 महिनादेखिको भारतीय नाकाबन्दी र मधेसमा भइरहेको आन्दोलनका कारण इन्धन आपूर्ति रोकिँदा समेत सरकारले वैकल्पिक व्यवस्था गर्न सकेको छैन। देशमा विद्यमान राजनीतिक समस्या समाधान हुन नसक्दा र इन्धनको आपूर्ति रोकिँदा देशमा इन्धनको चरम सङ्कट कायमै छ। बाबुराम तिमिल्सिनाको रिपोर्ट।
2.5 महिना अघिदेखिको भारतीय नाकाबन्दी र करिब 4 महिनादेखि मधेसमा जारी आन्दोलनका कारण देशमा इन्धनको चरम सङ्कट छ। इन्धनको सङ्कट भएपछि अहिले सर्वसाधारण हाहाकारमै दैनिकी बिताउन बाध्य छन्। झन्डै 2.5 महिना भन्दा बढी समयदेखि सर्वसाधारणले पेट्रोल, मट्टीतेल र खाना पकाउने ग्यास समेत पाउन सकेका छैनन्। दैनिक उपभोग्य वस्तु सहज रूपमा नपाउँदा सर्वसाधारणले नपाउनु सम्मको शास्ति पाएका छन्। पेट्रोलियम पदार्थको हाहाकार हुँदा यातायात क्षेत्र पनि नराम्ररी प्रभावित भएको छ भने सर्वसाधारण सीमित सार्वजनिक सवारीका साधनमा कष्टपूर्ण यात्रा गर्न बाध्य छन्।
देशमा जनताले हदैसम्मको इन्धन संकट भोग्दा पनि सरकारले सामान्य विकल्प दिन सकिरहेको छैन। कहिल्यै नपरेको समस्या पर्दा समेत विकल्प नपाउँदा सर्वसाधारणले सरकार कमजोर भएको महसुस गरिरहेका छन्। राजनीतिक दल र सरकारको कारणले गर्दा नै देशमा अहिलेको परिस्थिति सिर्जना भएको सर्वसाधारणको बुझाइ छ।
मेरो विचारमा चाहिँ सरकार नै त्यसको दोषी हो जस्तो लाग्छ, किनकि अब सरकारले विभिन्न उपायहरू पनि अपनाउन सक्छ नि त। यसको व्यवस्थापन जस्तै जनताहरूले विभिन्न दुःखहरू कष्टहरू भोगिरहेको अवस्था छ।
सरकारले हो भने सरकारले वार्ता नगर्दैन ट्याममा अब सहज रूपले वार्तामा बस्ने भए, सजिलो ढङ्गले राम्रोसँग अघि बढेर संविधान बनाइदिए भए यस्तो हुन्न लाग्छ मलाई।
इन्धन अभावले उत्पादन ढुवानी र आयात हुन नसक्दा बजारमा खाद्यान्नको समेत अभाव हुँदै गएको छ। 2 महिनाको अवधिमा भारतीय नाकाहरूबाट मागको 15% मात्र इन्धन आपूर्ति हुँदा त्यसले सर्वसाधारणको आवश्यकतालाई सामान्य सम्बोधन समेत गर्न सकेको छैन। पेट्रोलियमको सहज आपूर्ति नभएपछि शिक्षा, स्वास्थ्य, अर्थ लगायतका सबैजसो क्षेत्र पनि नराम्ररी प्रभावित भएका छन्। बजारमा इन्धनको अभावसँगै कालो बजारी पनि मौलाएको छ। सरकारले बजारमा अनुगमन निगरानी बढाउन नसक्दा इन्धन र खाद्य वस्तुहरूमा व्यापक मात्रामा कालो बजारी बढिरहेको छ। आकाशीयको मूल्य वृद्धि नियन्त्रण हुन नसक्नु, ग्यास तथा पेट्रोलियम पदार्थको चरम सङ्कटका कारण सर्वसाधारणको दैनिकी दिन प्रतिदिन सकसपूर्ण बन्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।
समाचारमा एकैछिन विश्राम। विश्रामपछि सरकारलाई दबाब दिन काठमाडौँमा कलाकार, राजनीतिज्ञ, विद्यार्थी लगायतबाट मानव साङ्लो प्रदर्शन। वीरगञ्जमा पनि विद्यार्थीहरूले मानव साङ्लो बनाए। सरकारले सवारी चालक अनुमति पत्रमा स्मार्ट कार्ड प्रविधि कार्यान्वयनमा ल्यायो। पहिलो चरणमा 1,60,000लाई दिइने। र पेरिसमा विश्व जलवायु परिवर्तन शिखर सम्मेलन सुरु। विश्वस्तरीय बाध्यकारी सम्झौता पारित गर्नुपर्ने फ्रान्सेली राष्ट्रपति होलन्दको भनाई। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी प्रसङ्ग। करिब 4 महिनादेखिको मधेस बन्द र नाकाबन्दीले इन्धनको चरम अभाव खेपिरहेका सर्वसाधारण अहिले सरकार र नाकाबन्दी विरुद्धमा सडकमा उत्रिन थालेका छन्। विद्यार्थीको मानव साङ्लोले चक्रपथ घेरेको केही दिन हुन नपाउँदै हिजो कलाकार, राजनीतिज्ञ, विद्यार्थी लगायतले सिंहदरबारदेखि पुलचोकसम्म मानव साङ्लो बनाएर विरोध गरे। सबिन ढकालको रिपोर्ट।
सोमबार पनि राजधानीमा शुक्रबार विद्यार्थीले बनाए जस्तै मानव साङ्लो देखियो। फरक यति मात्र थियो, शुक्रबार विद्यार्थीको मानव साङ्लोमा विद्यार्थी मात्र सहभागी थिए र बच्न र पढ्न पाउनुपर्ने उनीहरूको मुख्य नारा थियो। तर सोमबार सम्पूर्ण वर्ग समेटिएर बनाइएको मानव साङ्लोको उद्देश्य भारतले गरेको नाकाबन्दी विरुद्ध रह्यो। उनीहरूले सिंहदरबारदेखि ललितपुरको नेपाल स्थित संयुक्त राष्ट्रसङ्घको कार्यालयसम्म मानव साङ्लो बनाएका थिए र भारतले गरेको नाकाबन्दी विरुद्ध उनीहरूले र्याली गरे र भारतले गरेको नाकाबन्दी विरुद्ध उनीहरूको विरोध थियो।
नराम्रो अवस्था भनेको यही बेलामा छ र यसमा सरकारले तदारुकता लिएको देखिँदैन, यसमा चासो चिन्ता लिएको देखिँदैन, किनभने चाहिँ उहाँहरूलाई कुनै समस्या छैन, खालि चिन्ता त छ होला, तर उहाँहरूलाई भात पकाउन समस्या छैन, उहाँहरूलाई चुलो बाल्न समस्या छैन।
सोमबार भएको मानव साङ्लोको मुख्य आकर्षणको केन्द्र बनेका थिए नेपाली कलाकारहरू। अन्य ठाउँमा कमै मात्रामा मानिसको उपस्थिति भए पनि कलाकार भएको ठाउँमा सबैको घुइँचो लागेको थियो। भारतले गरेको नाकाबन्दी तत्काल खुलाउनु पर्ने उनीहरू माग गरिरहेका थिए।
वास्तवमा हामी पर्दामा खेल्ने कलाकार यसरी सडकमा उत्रेको चाहिँ यो एकदमै वार्की पारको स्थिति ल्याउनै पर्छ अब, किनभने हुनेले त खाइरहेछन्, गरिरहेछन्, हिँडिरहेछन्, तर नहुने मान्छे सर्वसाधारणले कसरी जीवनयापन गरिरहेछन्? एकदमै यो धराशय नै स्थिति भइसक्यो। त्यस कारणले गर्दाखेरि नै आज सडकमा उत्रेका हौँ। यो विरोध हो, चर्को विरोध हो र हामी यो आज यो मानव साङ्लो हो, भोलि हामी साङ्लै भएर पनि झम्टिन बेर लाउँदैनौँ। त्यस कारणले गर्दा पनि हामी सडकमा छौँ।
त्यस्तै मानव साङ्लोमा कलाकार मात्र होइन, विभिन्न राजनीतिक दलका सभासद, राजनीतिज्ञहरूको पनि उपस्थिति उत्साहजनक नै थियो। भारतले भूपरिवेष्टित मुलुकमाथि दमन गरेको भन्दै उनीहरूले अहिले भएको समस्यालाई अन्तर्राष्ट्रियकरण गर्नुपर्ने उनीहरूको माग रह्यो।
असल छिमेकीले नगर्ने व्यवहार अहिले नेपालमाथि भारतले गरेको छ।
अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन गरिएको छ। संयुक्त राष्ट्रसङ्घको भावना जुन पञ्चशीलको सिद्धान्तमा आधारित भएर चाहिँ नेपाल र भारतले पनि मानेको छ, संयुक्त राष्ट्रसङ्घको भावना विपरीतको काम गरेको छ। त्यसकारण यो गलत जुन गरिएको छ यसको म घोर विरोध गर्छु।
यतिखेर छिमेकीले नाकाबन्दी गर्नुपर्ने कुनै कारण छैन। यो हाम्रो छिमेकी भारतको बडप्पन हो र यतिखेर नेपाली नागरिकहरूले, नेपाली जनताले चाहना गरेको भनेको व्यापारको विविधीकरण गरौँ, चीनसँग पनि नाकाहरू खोलौँ र अन्तर्राष्ट्रिय स्तरको बनाउँ।
पारवन सुविधा हाम्रो हक हो, भारतीय नाकाबन्दीको विरोध गरौँ तथा सामाजिक सद्भाव सहितको राष्ट्रिय एकता कायम गरौँ मानव साङ्लोको मुख्य नारा रहेको थियो। कार्यक्रममा सहभागी अधिकांशले राष्ट्रिय झण्डा लिएर राष्ट्रिय स्वाधीनताको पक्षमा नारा लगाएका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथ सबिन ढकाल, काठमाडौँ।
पर्साको वीरगञ्जमा हिजो विद्यार्थीहरूले मानव साङ्लो प्रदर्शन गरेका छन्। पढ्न पाउनुपर्ने अधिकार सुरक्षितताको माग गर्दै विद्यार्थीहरूले वीरगञ्जदेखि परवानीपुरसम्म मानव साङ्लो बनाएका सरकारलाई दबाब दिएका हुन्। मानव साङ्लोमा सहभागी विद्यार्थीहरूले मधेसीमाथिको दमन बन्द गर, मधेसका माग सम्बोधन गर, पढ्न पाउने अधिकार सुरक्षित गर लगायतका लेखिएका प्लेकार्ड बोकेका थिए। करिब 4 महिना हुन लाग्दा समेत मधेसका मागप्रति सरकार र ठूला दल गम्भीर नभएकाले दबाब दिन मानव साङ्लो प्रदर्शन गर्नु परेको विद्यार्थीहरूको भनाइ छ। उनीहरूले बन्द हडतालका कारण आफूहरूले पठन पाठन अवरुद्ध भएको भन्दै सरकारवालाहरूलाई भयरहित वातावरणमा पढ्ने व्यवस्था मिलाउन समेत आग्रह गरेका थिए। सरकारले सवारी चालक अनुमति पत्रमा स्मार्ट कार्ड प्रविधि कार्यान्वयनमा ल्याएको छ। यातायात व्यवस्था विभागले हिजो काठमाडौँमा कार्यक्रम गरी औपचारिक रूपमा स्मार्ट कार्ड प्रयोजनमा ल्याएको हो। भौतिक योजना पूर्वाधार तथा यातायात मन्त्री विजय कुमार गच्छदारले महानिर्देशक चन्द्रमान श्रेष्ठलाई पहिलो स्मार्ट कार्ड हस्तान्तरण गर्नुभयो। यातायात व्यवस्था विभागले अबको 3 वर्षभित्र 40 लाख सवारी चालक अनुमति पत्रलाई स्मार्ट कार्ड मार्फत वितरण गर्ने योजना बनाएको छ। पहिलो चरणमा 1,60,000 स्मार्ट कार्ड दिने विभागले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। फ्रान्सको राजधानी पेरिसमा 21औं अन्तर्राष्ट्रिय जलवायु परिवर्तन सम्मेलन सोमबारबाट सुरु भएको छ। विश्वका करिब 200 राष्ट्रका प्रतिनिधि सहभागी हुने अपेक्षा गरिएको जलवायु सम्मेलन 2 हप्तासम्म चल्नेछ। हरेक वर्ष आयोजना हुने गरेको सम्मेलनमा सहमति हुने अपेक्षा गरिने भए पनि सधैँ सहमति टर्दै गएको छ। यही क्रम यो वर्ष पनि दोहोरिने खतरा बढेको छ। विनोद प्रसाद अधिकारीको रिपोर्ट।
सहमति हुने आशा र अपेक्षा बिना यो वर्ष फ्रान्सको राजधानी पेरिसमा राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्मेलन सोमबारदेखि सुरु भएको छ। करिब 200 राष्ट्रका प्रतिनिधि सहभागी सम्मेलनले जलवायु परिवर्तनबारे विस्तृत सहमति जुटाउने प्रयास गर्नेछ। तर सम्मेलन सुरु भएको दिन नै सार्वजनिक भएको एक अमेरिकी दस्तावेज अनुसार अमेरिकाले कानुनी रूपमा बाध्यकारी हुने कुनै सम्झौतामा हस्ताक्षर गर्ने सम्भावना निकै कम रहेको उल्लेख छ। हुन पनि करिब 200 राष्ट्रका प्रतिनिधि कार्बन उत्सर्जन कम गर्न सहमत हुनु पनि निकै कठिन हुन्छ। सन् 1992 देखि सुरु भएको जलवायु परिवर्तन सम्मेलनबाट सहमति हुने अपेक्षा गरिएको भए पनि हरेक पटक सहमति टर्दै गएको थियो। तर यो वर्ष भने सहमतिको लागि अन्तिम वर्ष हो। सन् 2011मै पनि विश्वभरका नेताले यो वर्ष सहमति गर्ने प्रतिबद्धता जनाएका थिए, जुन अघिल्लो वर्ष पेरुको लिमामा पनि दोहोरिएको थियो। 2014 को वातावरणीय सम्मेलनमा सन् 2020 देखि लागू गर्ने गरी विश्वका नेताहरू यो वर्ष सहमति गर्न तयार भएका थिए। तर यो वर्षको वातावरण सम्मेलन सुरु हुनु अघि नै सार्वजनिक भएको दस्तावेजले सहमतिको सम्भावना झन टर्दै गएको छ। अझ नोभेम्बर 13मा पेरिसमा भएको आतंकवादी हमलाले सबैलाई त्रसित बनाएको छ। पेरिस आक्रमणका प्रमुख योजनाकार मानिएका एक इस्लामिक स्टेटका सदस्य अझै पनि फरार छन् र आइएसले पनि पेरिसमा आक्रमण गर्ने चेतावनी दिँदै आएको छ। चेतावनीका बावजुद पनि सम्मेलन आयोजना गर्ने निर्णय गरेको फ्रान्समा अहिले सुरक्षा व्यवस्था निकै कडा बनाइएको छ।
त्यहाँका सीमा क्षेत्रमा उच्च सतर्कताका साथ कडाई गरिएको छ।
La salle de commandement va être renforcée, sachant que ce ne sera pas la seule salle de commandement à gérer le cercle de la COP.
Staffing in the control room will be reinforced, even though it won't be the only control room monitoring the COP.
Il y aura une salle de commandement déportée, mise en place au niveau du Bourget pour gérer l'aspect à la fois ordre public et circulation.
A remote center will be set up at Le Bourget to manage public order and traffic.
विश्व वातावरणका लागि नै स्लो पोइजन बनेको जलवायु परिवर्तनले हरेक वर्ष विभिन्न प्राकृतिक विपत्तिका कारण विश्वमा 6 लाख बढी मानिसले ज्यान गुमाउने गरेका छन्। अर्कोतर्फ अहिले विश्वमा बढ्दै गरेको तापमानका कारण उच्च हिमाली भेगमा रहेका हिमताल फुट्ने खतरा बढ्दै गएको छ। अझै केही राष्ट्र त बढ्दै गएको सामुद्रिक सतहका कारण लोप हुने सम्भावनामा छन्। सन् 1950 यताको रेकर्ड हेर्ने हो भने पनि विश्व तापमान प्रत्येक वर्ष औसतमा 1 डिग्री सेल्सियसका दरले बढ्दैछ। अझ औद्योगिक क्रान्तिपछि विश्वमा कार्बन डाइअक्साइडको मात्रा 30% बढेको छ। सबैभन्दा धेरै गर्मी भएका वर्षको प्रमुख 10 मध्ये 9 वर्ष सन् 2000 पछि आभास गरिएको छ। नोभेम्बर 30 देखि डिसेम्बर 11 सम्म हुने सम्मेलनमा ठोस सहमति गर्नको लागि विश्वका विभिन्न राष्ट्रमा दबावमूलक प्रदर्शन पनि भइरहेका छन्। सम्मेलनको पूर्व सन्ध्यामा विश्वका प्रमुख महादेशहरूमा भएका प्रदर्शनमा करिब 6 लाख मानिस सहभागी भएका छन्। आयोजक राष्ट्र फ्रान्समा भएको प्रदर्शनमा त झन झडप नै भयो। नोभेम्बर 13 को आतंकवादी आक्रमणपछि प्रदर्शनमा रोक लगाइएको फ्रान्समा प्रदर्शन भएपछि प्रहरीले भिड नियन्त्रण गर्न खोज्दा झडप भएको थियो। सोमबारदेखि सुरु भएको वातावरण सम्मेलनमा अमेरिकी वार्ताकारले धनी देशले हरितगृह ग्यास उत्सर्जनका विषयमा गरिब देशको भन्दा बढी जिम्मेवारी लिन आवश्यक नभएको तर्क अघि सारेपछि विकासोन्मुख राष्ट्रका प्रतिनिधिहरू क्रुद्ध बनेका छन्। विश्लेषकहरू औद्योगिक क्रान्तिको समयमा भएको कार्बन उत्सर्जनका कारण विश्व तापमान वृद्धि भएको भए पनि अहिले विकसित राष्ट्र यो कुराबाट पन्छिन खोजेको आरोप लगाउँछन्। विकसित राष्ट्रले विकासोन्मुख राष्ट्रले आउँदा वर्ष सबैभन्दा बढी हरितगृह ग्यास उत्सर्जन गर्ने बताउँदै आएका छन्। विकसित र विकासोन्मुख राष्ट्रबीच वातावरणीय प्रदूषणको कारक कसलाई मान्ने र यसलाई नियन्त्रण गर्न कसको भूमिका कस्तो हुनेछ भन्ने विषयमा भिन्नता हुने गरेकाले पनि सहमति हुन नसकेको विश्लेषकहरू बताउँछन्।
अब अर्थ समाचार।
अर्थ समाचारका प्रायोजक।
वास्तविक OPC cement, Trishakti cement.
अर्थमन्त्री विष्णु पौडेलले 2 वर्षभित्र उत्तरी नाका केरुङसम्म दोहोरो गाडी चल्न सक्ने बनाउने बताउनु भएको छ। काठमाडौँमा हिजो भएको कार्यक्रममा मन्त्री पौडेलले उत्तरी नाका स्तरोन्नति गर्ने काम सरकारको प्राथमिकतामा रहेको भन्दै 2 वर्षभित्र केरुङ जोड्ने बाटोलाई पक्की बनाउने बताउनु भएको हो। उहाँले केरुङ जोड्ने बाटोको स्तरोन्नतिका लागि समन्वयको काम सुरु भइसकेको बताउनुभयो। कार्यक्रममा उहाँले लगातारको बन्द र नाकाबन्दीले देशको अर्थतन्त्र धराशयी बन्न लागेको र श्वेतपत्र समेत जारी भइसकेको भन्दै सरकार समस्या समाधानमा गम्भीर भएको बताउनुभयो। कार्यक्रममा नेपाल बैंकर्स संघका अध्यक्ष उपेन्द्र पौडेलले नाकाबन्दी र बन्दका कारण उद्योग कल कारखाना बन्द भएका कारण बैंकहरूमा तरलता बढेको बताउनुभयो। उहाँले तत्काल समस्याको समाधान गर्न पनि सरकार र आन्दोलनरत पक्षलाई आग्रह गर्नुभयो। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। मधेस आन्दोलनको निकास निकाल्न हिजो बसेको त्रिपक्षीय वार्ता बिना निष्कर्ष टुङ्गियो। अर्को बैठक मङ्सिर 16 गते बस्ने। भारतको अघोषित नाकाबन्दीका कारण मुलुकभर औषधिको चरम अभाव। सलाइनदेखि आइसियुमा प्रयोग हुने औषधि समेत पाइन छाड्यो। सर्वसाधारणको दैनन्दिन इन्धनको जोहो गर्नमा बित्दै बजारमा उपभोग्य वस्तुको कालोबजारी बढ्यो। इन्धन अभावका कारण एम्बुलेन्स समेत चल्न छाडे। सरकारलाई दबाब दिन काठमाडौँमा कलाकार, राजनीतिज्ञ, विद्यार्थी लगायतबाट मानव साङ्लो प्रदर्शन। वीरगञ्जमा पनि विद्यार्थीहरूले मानव साङ्लो बनाए। र पेरिसमा विश्व जलवायु परिवर्तन शिखर सम्मेलन सुरु। विश्वस्तरीय बाध्यकारी सम्झौता पारित गर्नुपर्ने फ्रान्सेली राष्ट्रपति ओलन्दको भनाई। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।